एभ्रिवान, आज चाहिँ हामी घरमा छुट्टीको दिनमा चाहिँ हामी आज मासु अनि त्यसपछि कोदोको ढिँडो बनाएर खान गइरहेको छौँ। मेरो यहाँ हिरोले चाहिँ खाना बनाउँदै हुनुहुन्छ आज। सेफ उहाँ हुनुहुन्छ, आजको सेफ चाहिँ। उहाँ रियलमा पनि सेफ हुनुहुन्छ है, अनि आज घरको पनि सेफ हो है। एकदम मिठो बनाउनुहुन्छ। के के बनाउँदैछौ सानी आज?
आलु भुजिया, रायोको साग।
आलु भुजियास भनेको भुजियास?
भुजिया, भुजिया।
आलु भुजिया अनि
रायोको साग, खसीको मासु, फर्सी आलुको तरकारी।
खसीको मासु, फर्सी आलुको तरकारी? ए, फर्सी र आलुको तरकारी?
यस।
ओके, धेरै आइटम छ त नि।
अब के के भ्याइन्छ चाँडो फास्ट गर्नुपर्ने छ यहाँ। अलिकति ग्यासलाई धोका दियो।
ग्यास अलिकति यस्तै खालको छ नि त, इलेक्ट्रिक हो नि त। रायोको साग बन्दैछ यो।
रेडी भइसक्यो अब।
रेडी टु it हो। यहाँ मासु, यो चाहिँ मासु है, यो फर्सी हो, नेपालको फर्सी हो है, यो नेपालको फर्सी हो, यो पनि बन्दैछ। त्यसपछिबाट यहाँनिर कोदोको पिठो छ है, कोदोको पिठो छ। कोदोको पिठोको हामी आज ढिँडो पकाउने। कोदोको पिठो ल मिठो बनाइसक्यो है। खाना खानु भन्दाखेरि फेरि औँला खाइएला फेरि, त्यति मिठो पनि नबनाइसक्यो फेरि। लसुनको पेस्ट बनाउँछु है म चाहिँ। यो अदुवा लसुनको पेस्ट चाहिँ हामी चाहिँ एकैचोटि बनाउँछौँ अनि अलि धेरै बनाएर चाहिँ अनि फ्रिजमा राख्छौँ हामी चाहिँ। अनि आज चाहिँ अदुवा लसुनको ठाउँमा चाहिँ यो के हो, यो धनियाँको डन्ठा नै हालिदियो भन्नुभयो, अनि डन्ठा हालेर बनाउँदैछ है म चाहिँ।
त्यस्तो अलिक मसिनो गरेर काटे, यहाँ अड्किन्छ यो सबै। कहाँ र यो अड्किन्छ नि त्यो, त्यस्तोमा मसिनो गरेर काटेर।
काट्नु मिल्दैन यसलाई बनाउनु। मेसिन छैन? ए। हुन्न के छ यो?
गुरेर माथि अर्कोमा हालेर गरौँ न, अर्को अग्लोमा, अचार पिन्नेमा।
यो नहुने भयो, यो भाँडो बिग्रियो खारेको।
अर्को मिक्सरमा गरे नि हुन्छ, त्यो ह्यान्डवाला मिक्सर छ नि, त्यसरी के यो जगवाला।
उयो?
जगवाला कि। तर ल्याउ त, म बनाइदिन्छु। अर्को त त्यो बिर्सेर फालेको छ, त्यो ल्याउनु
चेन्ज गरेँ मैले, त्यसको चाहिँ घुमाउने कुरा निक्लेछ। यो धनियाँ पनि हालेँ अदुवा लसुनसँग। अरू के हाल्ने? तेल यो ओलिभ ओइल हालेर राख्यो भने चाहिँ धेरै टाइमसम्म टिक्छ, बिग्रिनबाट बचाउँछ। यो कन्टेनरमा हालेर राखेपछि चाहिँ, यो चाहिँ हजुरको फ्रिजमा राखेपछि चाहिँ एकदम बिग्रिन्न अनि थोरै थोरै चाहिएको बेलामा युज गर्न मिल्छ यसरी राख्दाखेरि चाहिँ। अब सधैँ बनाइराख्नलाई अल्छी लाग्छ नि त, अनि त्यही भएर चाहिँ यसरी बनाएर राख्यो भने चाहिँ इजी भयो चाहिएको बेलाको लागि। थोरै भएछ के। नर्मली मैले चाहिँ यो बनाउँदाखेरि एकदम पुरा फुल बनाउँथेँ होइन, त्यो अहिले त्यसमा हाल्नु। अनि अहिले चाहिँ मसँग थोरै मात्रै रहेछ र अनि यसलाई मात्रै बनाएर अलिकति यो चाहिँ यहाँनिर बयर पाउँछ है। हजुर, ए, हाम्रो चाहिँ होलीको लागि यहाँ मान्छे आउनुभएको जस्तो लाग्यो है। होली खेल्नलाई मान्छेहरू आउनुभएको जस्तो लाग्यो। होलीको लागि म गएर आउँछु है त, आज होलीको दिन।
यहाँ होली खेल्ने टोली आउनु भएको रहेछ होइन, अनि होली लगाइदिने टोलीहरू, अनि होली लगाएँ। हाम्रो पनि Holi, Holi guys, happy Holi everyone. हाम्रो चाहिँ अब होली खासै त्यति धेरै भएन है। यस्तै छ हाम्रो होली।
हेर, पाकी पाकेन हेर्दा त्यो। हेर्दा नै पाकी पाकेन नि।
डल्ला खर्ची एकदम।
डल्ला।
डल्ले खर्ची।
भात उ गऱ्यौ? चामल भिजायो?
कस्तो त्यही खाने भने होइन।
चामल थोरै भिजाउ न, चामल पनि। नपकाएर खान मन लाग्छ कि भात।
ठिक नबस्यो भने अनि यो गरिदेऊ, त्यो गरिदेऊ।
होइन, मैले तिमीले के गर्न लागेन नि त, गरिदिएको भनेको त गर्न त केही गर ल, पकाउ तिमीले त्यो त भनेको छैन नि त।
यहाँ होली खेलेर यहाँनिर यस्तो भुत्नी बनेछौ त तिमी त। भुत्नी बनेछौ।
हाँ गर न, हाँ गर, हालन जस्तो।
लगाउँदैछ।
कति बेर लाग्छ अझै?
अब 10 मिनट्स रेडी।
10 मिनट्स लाग्छ अझै? भोक लागिसक्यो।
ढिँडो बनाउन बाँकी छ।
8 पनि बजिसक्यो।
ढिँडो खाने सबैजना आज। ह्याप्पी होली।
आज होली स्पेसल।
होली स्पेसल।
होली लागेको अलिअलि हाम्रो घरमा।
होली स्पेसल ढिँडो। के बनाएर खाँदा है ढिँडो बनाएर।
हाम्रो चाहिँ मासु पनि रेडी भइसकेको छ है। मटन रेडी भएको छ नि?
भयो, रेडी भयो, रेडी।
है, मिठो होला जस्तो। अब पिस देखाउनु, पिस।
के भात? पिस एकदम सफ्ट छ।
पाके हा?
सही पाक्यो, ठिक्क पाकेको छ, धेरै पनि पाकेको छैन।
ल, मिठो खसीको झोल मासु खुवाउने भयो आज। ल गाइस, त्यता खाना लगभग रेडी भइसकेको छ। म चाहिँ यता अब माझेको भाँडाहरूलाई चाहिँ खन्काइ खुन्काइ गर्न थालेको छु है। आज चाहिँ होली, होली आज नेपालमा राम्ररी होली एकदम मनाउनु भयो होला सबैजनाले। अब हाम्रो यहाँनिर परदेशको होली यस्तै छ। यो पनि अहिले लास्टमा यहाँनिर थोरै नेपाली दिदी दाईहरू आउनुभएर चाहिँ हामीलाई होली लगाइदिनु भयो। हामीले चाहिँ होली लगाएको थिएन। म आज मर्निङ ड्युटी गएर आएको है, बाहिरको ठाउँमा। अब ड्युटी घर त्यस्तै हुने रहेछ। अब होली आउँदैछ भन्ने चाहिँ थाहा थियो, तर आज भन्ने पनि बिर्सिरहेको थिएँ कि। अनि आज फेसबुकमा हेर्छु त फेसबुकभरि होलीकै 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 भिडियो फोटोहरू देखेँ। ए, आज रहेछ भन्ने भयो। ह्याप्पी होली ढिलै भए पनि। अब नेपालमा त राति भइसक्यो होला, हाम्रो यहाँ पनि साँझ परिसक्यो है। ह्याप्पी होली सबैलाई। 8:20 भइसकेछ। भोलि फेरि बिहानै उठेर काममा जानुपर्छ। हेर्नु, चिन्ता लाग्छ नि त फेरि, बिहानको काम भएपछि त बिहान जानुपर्छ भन्ने हुन्छ कि। ल, हाम्रो ढिँडो पनि लगभग रेडी रेडी हुन थालिसक्यो।
थोरै घट्या हो।
घिउ हाल्नु भएन?
हाल, बटर हाल्यो।
है गाइज, हाम्रो ढिँडो पनि रेडी भइरह।
मस्को त।
म मस्काउनलाई हेल्प गर्छु है त।
ल।
छोपेर पकाउनु पर्छ होला है।
यो गिर्खा गिर्खा छ पहिला। यो गिर्खा पार्नु पर्ने। त्यो छोडा छोडा भयो।
गिर्खा मरिसक्यो त।
कहाँ मऱ्यो?
मलाई यस्तो खतरा बनाइदिएछु नि मैले त ढिँडो त। तर टिटिट गऱ्यो यहाँ। फाइनली हाम्रो खाना चाहिँ रेडी भइसक्यो है। यो चाहिँ हाम्रो खाना भयो, मासु, कोदोको ढिँडो, फर्सीको तरकारी, आलुको भुजिया, टमाटरको अचार अनि रायोको साग हाम्रो स्पेसल आजको डिनर। चाहिँ हामी खाना खानलाई रेडी हुँदैछौँ। हाम्रो खाना खाए ल भनेर खानुपर्छ। ल, खाउँ है त।
के हो र, कस्तो सबै नआएको?
गाइस, खाए ल। मिठो भयो।
के चाहिँ मिठो भयो?
सबै कुरा मिठो भयो।
ल भन्नु गणेशलाई।
स्वागतम स्वागतम।